Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले पद या दल विशेष हेरेर अपराध अनुसन्धान प्रभावित नगर्न प्रहरीलाई निर्देशन दिएका छन्। 64औं प्रहरी दिवसमा आज नेपाल प्रहरी मुख्यालय नक्सलमा सम्बोधन गर्दै प्रहरीले पद, अनुहार या दलको वास्ता नगरी अनुसन्धान गर्नुपर्ने बताएका हुन्। प्रहरीले अनुसन्धान गर्दा ओहदा कुन पदमा छ, कुन दलको हो वास्ता गर्नुहुन्न ओलीले भने। कसैको दबाब मान्नु पर्दैन, कानुन बमोजिम गर्नुपर्छ। प्रहरीलाई दबाब दिने दुष्प्रयास नगर्न समेत चेतावनी दिए। महिलामाथि जबरजस्ती गरेको अभियोगमा निवर्तमान सभामुख कृष्णबहादुर महरा पक्राउ परेपछि प्रहरी दिवसमा प्रधानमन्त्रीको उक्त भनाई आउनुलाई अर्थपूर्ण मानिएको छ। प्रहरीलाई निर्भय र कसैको दबावमा नपरी कानुन बमोजिम कार्य गर्न निर्देशन दिए। प्रहरीको काम कर्तव्यको उच्च कदर गर्दै खुलेरै प्रशंसा गरे। अपराधलाई राजनीतिकरण गर्न खोज्ने, राजनीतिक दल बल देखाउने र छानबिनलाई प्रभावित पार्न खोज्ने प्रवृत्ति रहेको भन्दै त्यसबाट कति पनि विचलित हुन नहुने बताए। उनले भने, सत्य स्थापित हुन नसकेको भनेर प्रहरीलाई गाली गर्ने प्रवृत्ति छ। देश तीव्र आर्थिक उन्नतिमा लागिरहँदा अनावश्यक गतिविधि गर्ने र हिंसाको बाटोमा लाग्नेहरू रहेको भन्दै त्यसको आलोचना गरे। उनले गलत मनसायका साथ हिंसा त्रास मचाउनेहरूलाई माथि शून्य सहनशीलता अपनाउन पनि प्रहरीलाई निर्देशन दिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा सांस्कृतिक अधपतनको खतरा बढेको बताएका छन्। 64औं प्रहरी दिवसमै नेपाल प्रहरी मुख्यालय नक्सलमा प्रमुख अतिथिका रूपमा बोल्दै देशमा अभ्यस्त बन्नु सबैभन्दा ठूलो खतरा भएको बताएका हुन्। प्रधानमन्त्री ओलीले भने, असभ्य भाषा नबोलेसम्म बोलेको धित नमर्ने, बोले जस्तो नलाग्ने मनोवृत्ति भएछ। सांस्कृतिक अधपतनका कारण समाजलाई सच्याउन कठिन भएको बताए। सामाजिक सञ्जालमा असभ्य भाषा प्रयोग गर्नेदेखि बालबालिका र युवालाई असभ्य भाषा प्रयोग गर्न लगाउनेहरूका कारण शान्ति सुरक्षा खलबलिने खतरा बढेको बताए। उनले प्रहरीका लागि चुनौतीपूर्ण समय रहेको समेत बताए। हाम्रो संस्कृति सभ्य र गौरवपूर्ण भएको भन्दै सांस्कृतिक अधपतन रोक्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।